दर्शकवृन्द, मेरो पृष्ठभूमिमा देखिएको स्थान कुनै समय यस्तो कुरूप देखिन्थ्यो। अहिले सोही स्थान हरियालीमय भएको छ। दर्शकवृन्द, यति बेला हामी गुहेश्वरी मन्दिरकै छेउमा रहेको बागमती खोला किनारमा छौँ। यही खोला किनारकै सेरोफेरोमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यालय रहेको छ। 2078 सालमा सहरी विकास मन्त्रालयले यस निकायलाई व्यवारिसे विभिन्न सवारी साधनहरू व्यवस्थापन गर्ने जिम्मा दिएको थियो। तर यस निकायले व्यवस्थापन गर्नुको सट्टा आफ्नै कार्यालयको छेउमा रहेको खोला किनारमा ल्याएर ती सवारी साधनहरू राखेको अवस्था थियो। यस निकायले यो समस्याको हल खोज्न सकिरहेको थिएन, मानिरहेको थिएन, चाहिरहेको थिएन। यसको व्यवस्थापन गर्नका लागि हामीले पटक पटक ताकेता गऱ्यौँ, पटक पटक यो समस्या उजागर गऱ्यौँ र पटक पटक यस निकायलाई झकझकाइरह्यौँ। नभन्दै गत माघको महिनामा यस निकायले समस्याको हल खोजेको छ र यहाँ रहेका विभिन्न व्यवारिसे सवारी साधनहरूको स्थानान्तरण गरेको छ, साथसाथै यसलाई व्यवस्थापन गर्ने काम अगाडि बढाएको छ। विशेष गरेर वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा समन्वय गरेर यहाँ रहेका व्यवारिसे सवारी साधनहरू त्यहाँ स्थानान्तरण गरिएको छ र लिलामीको प्रक्रिया अगाडि बढाइएको छ।
यो अव्यवस्थित पनि भयो, त्यहाँ अन्य अन्य क्रियाकलापहरू पनि बढ्न थाले। त्यो डम्पिङ साइट जस्तो गाडीहरू थुप्रिएर रहेको हुँदाखेरि त्यो अत्यन्तै चाहिँ अशोभनीय भएको हुनाले हामीलाई यसलाई व्यवस्थापन उचित ठाउँमा गर्नु पर्यो भन्ने खालको धेरै ठाउँमा त कुरा आएको हुनाले हामीले स्थानीय वडा कार्यालयसँग पनि समन्वय गऱ्यौँ, सम्मेलन केन्द्रसँगका प्रमुखसँग हामीले समन्वय गऱ्यौँ, छलफल गऱ्यौँ अनि उहाँहरूको पनि कन्सेन्ट लिएर त्यो गाडीहरूलाई चाहिँ हामीले त्यहाँ पुर्याएका हौँ। सबै कुराहरूको डकुमेन्टेसन गरेर हामीले त्यहाँ सम्मेलन केन्द्रका प्रमुखज्यूलाई बुझाएका छौँ।
म आउनुभन्दा अगाडि पनि म डम्प गरेकै देखाएको थिएँ। त्यसले गर्दा यो खोला पनि कुरो पनि अनि मान्छेहरू पनि अलि अभद्र किसिमका मान्छेहरूको पनि अलि बाक्लो घुमफिर जस्तो देखेर साह्रै नराम्रो अवस्थामा थियो। अनि यहाँहरूले चाहिँ उठाइदिनु भएको थियो। त्यो जस यो विषयवस्तुलाई अलिकति चाहिँ कडै रूपमा उठाउनु भएको थियो। त्यो म आइसकेपछि उठाउनु भयो हजुरले, मलाई त्यो खुसी लागेको थियो। अनि त्यसबारेमा हामीले पनि तदारुकता देखायौँ। अहिलेको हाम्रो कार्यालय प्रमुख मचाकाजी महर्जन सर आइपुग्नु भयो, उहाँले चाहिँ यो बारेमा अलिक तदारुकता देखाउनु भयो। यसको लागि उहाँलाई यो मुख्य श्रेय चाहिँ उहाँलाई जान्छ।
जुन सरकारी निकायले बागमती खोला किनारको सरसफाइको जिम्मेवारी प्राप्त गरेको छ, त्यही निकायले विभिन्न व्यवारिसे सवारी साधनहरूको व्यवस्थापनको नाउँमा खोला किनारमै ल्याएर ती गाडीहरू चाहिँ राखिरहँदाखेरि नकारात्मक सन्देश गएको थियो। खोलाहरू त कुरूप बन्दै थिए, फोहोर नै थियो, तर खोला किनार पनि कुरूपतामा परिणत हुँदै थियो। त्यति मात्रै होइन, साँझको समयमा विभिन्न लागु औषधसँग सम्बन्धित गतिविधिहरू पनि बढ्दै गएका थिए। यो समस्याको हल खोजेर र ती व्यवारिसे गाडीहरूको स्थानान्तरण गरेर यस निकायले प्रशंसनीय काम गरेको छ, आफ्नो जिम्मेवारी पूर्ण गरेको छ। विशेष गरेर हेर्दाखेरि सामान्य समस्या लाग्ने तर दीर्घकालीन रूपमा नकारात्मक असर बोकेका यस्ता खालका समस्याहरूको सम्बन्धित निकायहरूले यसरी हल खोज्ने हो भने पक्कै पनि देश बन्छ, सुशासन कायम हुन्छ। एभिन्यूज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गिनीका साथ अनिल रायमाझी, काठमाडौँ।